नमस्ते साथीहरू, अहिले सरकारले कुराकानी गर्दैछ कि म र हामी बिचको द्वन्द्व भयो भन्छ। यो म र हामीको द्वन्द्व जहिले रवि लामिछाने भारत भ्रमण गरे नि त्यही दिनदेखि म र हामी भन्नेको कुरामा त्यहाँ फरक मत थियो। उनी म भनेर गएका थिए रवि लामिछाने। यसमा पस्टाउनु होला, मलाई गाली गर्ने भए गर्नु होला, टेन्सन छैन, मलाई जे जे भने पनि मैले सहन्छु, सहनु पर्छ। म र हामी भन्ने कुरो त्यही हो। उहाँ गइसकेपछि यहाँ चाहिँ जसरी भए पनि फुटाउनुपर्छ, किन भन्दा बालेनले इन्डियाको कुराहरू मानेका छैनन्। त्यही भएर यहाँ स्वर्णिम अग्ली र बालेनमा बहुत झगडा परिरहेछ। अथवा यहाँ भन्नुहोस्, मन्त्रीहरूलाई गरेका कामहरू बालेनलाई नसोधिकन गर्दाखेरि बालेनले चाहिँ उनीहरूलाई एक्सन लिएका छन्, झगडा भइराखेको छ। यो सत्यको कुरा हो है। अर्को कुराहरू, 78 वर्षको मान्छेलाई एयरपोर्टको चाहिँ निर्देशक बनाएको यहाँ, यो चाहिँ नाटकै गरिरहेको क्या यहाँ। यो हरेक कुराहरू यहाँ नेपालमा भइरहन्छ। तर यो कुराहरू अब यसले परिणाम कस्तो लिन्छ, राम्रो लिन्छ कि लिन्न, यो कस्तो हो के हो भन्ने कुराहरूले मात्रै यसले पत्ता लाग्ला। तर यो चाहिँ खासै भन्दाखेरि हामीले अब चित्त नबुझाउने कुरा हो। 51 साल 49 सालमै रिटायर भएर घर बसेको मान्छे, बुढो मान्छे, 78 वर्षको मान्छेले के गर्छ यार? 40 वर्षको मान्छेको इज्जत खै, 38 वर्षको मान्छेको, 35 वर्षको मान्छेको, 45 वर्षको मान्छेको इज्जत खै, 25 वर्षको युवाको इज्जत खै? 78 वर्षको मान्छे वृद्ध भत्ता आइरहन्छ त उसको त, वृद्ध भत्ता खाने घर बस्ने हो के, सेतो कपाल। अनि त्यो कुराहरू मैले भने। अनि त्यो मल बाँड्छ, सहकारीले लान्छ, सहकारीले भने बेलामा चाहिँ मल नउठाउँदो रहेछ। मल नउठाइसकेपछि त्यो मल चाहिँ अब हाहाकार भयो, अत्याचार भयो, टेन्सन भयो। अनि त्यहाँबाट मान्छेले चाहिँ मल पायो फेरि सहकारीबाट। सहकारीबाट मल चाहिँ ऊ अब जसको जोत उसको पोत भने जस्तो, जसको शक्ति छ उसको भक्ति छ, उसले टन्न मल लाँदो रहेछ। अनि त्यहाँबाट चाहिँ उसले मल बेच्दो रहेछ। अनि त्यहाँबाट कालोबजारी हुँदो रहेछ, कालोबजारी भइरहेको छ। अनि बरु यो मल त गाउँपालिका वडामा सर कि सर दिनु न हो, त्यहाँ हो कि बाँड्ने, के सहकारी के संस्था या, त्यो त गलत भयो नि। अब त्यस्तो खालको कुराहरू छ। अब जस्तो यिनीहरू राष्ट्रिय योजना त्यो जस्तो तामाकोसी भयो, बुढी गण्डकी भयो, यिनीहरू बन्नलाई ढिलो भयो, यी कुराहरूले अप्ठ्यारो बनाइरहेछ। उता इरान र उसको द्वन्द्व चर्किरहेको छ। द्वन्द्व चर्किसकेपछि के भइरहेछ भन्दा रुसको चाहिँ परमाणु बम बोक्न सक्ने अनि त तपाईँको परमाणु हानी पनि बच्न सक्ने खालको जहाजहरू त्यहाँ आएर बसिरहेछ। तर रुस भयो, अमेरिका भयो, चाइना भयो, अनि रुस, अमेरिका, चाइना अनि कोरिया, उत्तर कोरिया भन्छ, तिनीहरूमा चाहिँ भूमिगत रूपमा नै त्यहाँको सयौँ हजारौँ प्लेन अट्ने खालको बनाएर बसिरहेछन् कि। त्यसरी तिनीहरू विकास गरेर बसिरहेछन् कि। अब त्यो प्लेन पनि गएर त्यो जमिन मुनि हजारौँ मिटर तल, हजारौँ किलोमिटर तलको जमिनमा बसिरह। अनि यो पनि बुझ्नुहोस् क्या, सबै नबुझ।